हेलो साथीहरू, नमस्कार है। यति बेला सामाजिक सञ्जालमा हेर्नुहोस् त, बालेन्द्र शाह र केपी शर्मा ओली प्रधानमन्त्रीको त फलो अनफलोको भिडन्त भइरहेको पो रहेछ त। भलै म आज तपाईँहरूलाई यो फलो अनफलोको भिडन्तको बारेमा बोल्न आइरहेको छैन, किन फलो किन अनफलो गरून् त्यो मतलबको विषय होइन, तर बालेन्द्र शाहले यो दिएको च्यालेन्जलाई केपी शर्मा ओलीले सशस्त्र स्वीकार गरेर एमालेलाई चाहिँ सुध्रिने मौकाको एउटा अवसर पनि हुन सक्छ। यो अवसर दिएकोमा केपी शर्मा ओलीले बालेन्द्र शाहलाई एकदमै धन्यवाद दिँदा राम्रो हुन्छ, किनकि एमालेलाई यसले राम्रो सन्देश दिन सक्छ। जसले राम्रो काम गर्छ जनता त्यसको पक्षमा छन् है भन्ने एउटा सन्देश जुन आइरहेको छ नि, त्यो सन्देशलाई एउटा सकारात्मक वेमा सोच्ने हो भने एमालेलाई अब आउने चुनावमा फाइदै हुने देखिन्छ। तर विरोधमै जाने हो र अझै पनि युवाहरूलाई नै अझै चाहिँ यस्तै नकारात्मक रूपमा लिने हो भने त्यसले कतिसम्म असर पार्छ भन्ने कुरा त भोलिको दिनमा देखाउला, त्यसको बारेमा फेरि पनि बोलौँला। तर यो फलो अनफलोको ट्रेन्ड हेर्दा मलाई रमाइलो लागिरहेको छ, म त्यतातिर जाँदिनँ। दसैँ तिहार आइरहेको अवस्था छ, महान चाडहरू भित्रिरहेको अवस्थामा अब एकदमै यात्राको चापहरू बढ्दै जान्छ। हाम्रो देशको रोडको अवस्था हेर्नुहोस् त, अनि यो रोडको अवस्था देखिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको फलो बढ्नुपर्ने कारण के, अनि प्रचण्डलाई फलो बढाउनु पर्ने कारण के, अनि शेरबहादुर देउवालाई चाहिँ अझै फलो चाहिने कारण के त? छ त कुनै कारण? छँदै छैन। त्यही भएर हेर्नुहोस्, जसले विकास गर्छ, जसले देशको लागि एउटा उल्लेखनीय कार्य गर्छ, सो त युवा या त सो त देशवासी जनताहरूले फलो गर्नेछन्, लाइक गर्नेछन्, कमेन्ट गर्नेछन्, ताली बजाउनेछन् के। तर तपाईँहरू जस्तो मान्छे जो देशलाई एउटा ठुलो चाहिँ भुमरीमा सधैँ राखिरहने, भ्रष्टाचार काण्डै काण्डमा मात्र देशलाई डुबाइरहने हो भने अब तपाईँहरूलाई ताली होइन, एकदमै मुख छोडेर गाली पनि आउने बेला भइसक्यो, आइरहेको पनि छ। त्यो कुरालाई सकारात्मक वेमा सोच्नुहोस् है। अब म तपाईँलाई अर्को भिडियो देखाउँछु, अलिकति विकसित मुलुकहरूको अवस्था हेर्नुहोस् त। अनि यो अवस्था भइरहँदा यहाँको जनताहरूले खुसी भएर ट्याक्स तिरिरहेका हुन्छन्, तर नेपालमा हेर्नुहोस् न के आधारले अब यो चाडबाडको मुखमा ठुलो चाहिँ जनधनको क्षति हुन सक्छ, भइरहेको इतिहासले देखिरहेको छ। भलै यस्तो नहोस् भन्ने हाम्रो त कामना नै छ, तर यो अवस्थामा रहिरहने हो भने देशले कहिले पनि प्रगति गर्ला जस्तो चाहिँ लाग्दैन। दर्शकवृन्द, तपाईँलाई कस्तो लागिरहेको छ? यो भिडियो हेरिसके पछाडि अझै नेताहरूलाई फलो गरौँ जस्तो लाग्छ? के लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोला है त।